Hello, good morning and namaste to everyone. My dear students, today I am here with you all to teach you the background information about IELTS in Nepali, and you will learn all the difference between the four modules of IELTS, and I will try my best to give you all the information in brief and with full confidence with examples. I hope you understand it. आज हामी आइएल्ट्सको बारेमा बुझ्न गइरहेका छौँ। यस भिडियोमा तपाईहरूले आइएल्ट्सको बारेमा सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। यो भिडियो धेरै लङ नभइकन यसमा आवश्यक परेका सबै इन्फर्मेसनहरू समेटिएका छन्। तपाईले भिडियोको अन्त्यसम्म यो हेर्नुहोला र आइएल्ट्सको बारेमा आवश्यक सम्पूर्ण जानकारीहरू हजुरले यस भिडियोबाट पाउनुहुनेछ। ल सुरु गर्छौँ है त। आइएल्ट्स भनेको International English Language Testing System हो यसको फुल फर्म। अर्थात् हामी कुनै पनि इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पढ्न या काम गर्न जानको लागि आइएल्ट्स गर्नुपर्ने हुन्छ। मेरो ब्याकग्राउन्डमा हजुरले हेर्दै हुनुहुन्छ यो बोर्डमा तपाईँलाई आइएल्ट्सकै प्रकारहरू म लेखेको छु। यसमा हामीले IELTS is mandatory for the candidates who wish to study and work in English speaking countries. It makes you more creative and capable to secure high band score. IELTS is found in different categories such as IELTS Academic, IELTS GT and UKVI. अब GT UKVI मा के के फरक छ म हजुरलाई यसबाट देखाउने प्रयास गर्दैछु। यो एकाडेमिक भनेको जुन स्टुडेन्ट पढ्न खोज्दै हुनुहुन्छ उहाँहरूले अप्लाई गर्दाखेरि उहाँ एकाडेमिक आइएल्ट्स गर्नुपर्ने हुन्छ। यदि क्यानाडामा गएर वर्किङ गर्न चाहनुभएको छ भने उहाँहरूले आइएल्ट्सको GT गर्नुपर्ने हुन्छ, जनरल ट्रेनिङ। यदि युकेमा गएर पढ्छु या काम गर्छु भन्ने इच्छा राख्नुभएको छ भने उहाँहरूले आइएल्ट्स UKVI गर्नुपर्छ। आइएल्ट्स UKVI academic र यो एकाडेमिक एउटै हुन्छ, तर फर्म भर्दाखेरि मात्र फरक हुन्छ। त्यस्तै IELTS UKVI for working and GT वर्किङको पढाइ एउटै तरिका हो, तर फर्म मात्र फरक हुन्छ। यसको बारेमा बुझ्नको लागि हामीले नोट्स बनाएका छौँ। यो नोट्स हजुरले हेर्नुपर्ने हुन्छ। IELTS Academic for the students who wish to pursue further education in abroad, they should secure not less than 5.5. यो not less than 5.5 भनेको अस्ट्रेलिया लगायत कन्ट्रीहरूमा हुन्छ, तर क्यानाडाको लागि हो भने इच ब्यान्ड 6 चाहिन्छ। अब आउनुहोस् IELTS GT general training is for those who wish to pursue English speaking countries for working or serving. They need to secure overall band score 5.0 भनेको छ। हजुर क्यानाडाको लागि अप्लाई गर्दै हुनुहुन्छ वर्किङमा भने 5 चाहिन्छ। अब आउनुहोस् UKVI IELTS is for those students who wish to pursue education or serve भनेको work in UK. तपाईँ युकेमा गएर काम गर्न या पढ्न चाहनुभएको छ भने हजुरले UKVI को एकाडेमिक या UKVI को GT गर्नु पर्यो है त। They need to secure overall band score 4.0 plus भनेको छ। अब हामी यसैको बारेमा विस्तृत बुझ्न सक्छौँ। To learn about IELTS, IELTS गर्नको लागि तपाईँलाई दुईवटा किसिमका अलग अलग स्किलहरू चाहिने गर्छ। त्यो दुईवटा स्किलहरू के के हुन् त त्यसको बारेमा हामी जान्न गइरहेका छौँ। To learn about IELTS, you should learn to acquire भनेको त्यो ग्रहण गर्नु, obtain two types of skills, one productive skill, next receptive skill. Productive भनेको प्रड्युस गर्ने, हामीले दिने, बनाएर दिने। जस्तो स्पिकिङ, प्रत्येक व्यक्तिहरूको स्पिकिङ अलग अलग हुनसक्छ। क्वेसन एक भए तापनि एन्सर फरक हुनसक्छ। त्यस्तै राइटिङमा पनि त्यही नै हो। यसमा टास्क 1 टास्क 2 आउने गर्छ। राइटिङ पनि तपाईँले कति मेहनत गर्नुभएको छ, कति प्रिपेयर हुनुभएको छ, depends on your writing. Question सबैलाई एउटै हुन्छ त्यो दिन इक्जाममा, र लेख्ने तरिका चाहिँ फरक हुन्छ। यो दुइटै हामीले दिने भएकोले यो प्रोडक्टिभ भयो, प्रड्युस गर्ने खालको। यता आउनुहोस्, रिसेप्टिभ भनेको चाहिँ लिसनिङ र रिडिङ पर्ने गर्छ। लिसनिङमा हामीले सर्टेन एउटा अडियो लेन्थ हामीले अडियो सुन्छौँ र सुनेर हामीले जुन जुन सुन्छौँ एन्सरहरू त्यहाँ लेख्छौँ। रिडिङमा चाहिँ हामीले प्यासेजबाट क्वेसनको एन्सर पत्ता लगाएर हामीले लेख्ने गर्छौँ। यो चाहिँ लिसनिङको एन्सर सबैलाई एउटै हुन्छ, रिडिङको एन्सर पनि एउटै हुन्छ। त्यसकारण यो चाहिँ रिसिभ गर्नु हामीले सक्नु पर्यो, राइट? लिसनिङ गरेर र रिडिङ गरेर। यसमा दुईवटा स्किल मैले भनिहालेँ चाहिन्छ। अब आउनुहोस् त, अब हामी आउँछौँ फर्स्ट क्वेसन स्पिकिङमा। In detail you can understand completely about speaking. यसमा के के चाहिन्छ त? पार्ट 1, पार्ट 2 र पार्ट 3। पार्ट 1मा तपाईँको ड्युरेसन टाइम हुन्छ है। स्पिकिङको लागि फुल टाइम भनेको 11 देखि 14 मिनट्स मात्रै हुन्छ, योभन्दा बढी टाइम तपाईँले पाउनु हुँदैन।
यो स्पिकिङको लागि टाइम भयो। र यसमा हजुरलाई पार्ट वानमा 4देखि 5 मिनट्स, यसमा 6 टु 8 क्वेसन हुन्छन् एभरेजमा, 3 ब्यान्ड स्कोर हुन्छ यसको नम्बर चाहिँ। यो पार्ट वान तपाईँलाई सुरुमै आउने गर्छ स्पिकिङको। यस पार्ट वान पछाडि पार्ट टू आउँछ। पार्ट टूमा चाहिँ तपाईँलाई 3 टु 4 मिनट्स हुन्छ। यसमा क्यु कार्ड आउने गर्छ र तपाईँलाई टाइम पनि दिने गर्छ अलग अलग। म त्यसको बारेमा छुट्टै भिडियो बनाएर हजुरलाई बुझाउनेछु। यसमा चाहिँ 3 टु 4 मिनट्स हुन्छ, a cue card question, band score 3 हुन्छ। अनि पार्ट थ्रीमा आउनुहोस्। पार्ट थ्रीमा टाइम भनेको 4 टु 5। यसमा 4 टु 5 मिनट्समा 4देखि 6 क्वेसन हुन्छन् एभरेजमा र 3 ब्यान्ड स्कोर हुन्छ। अर्थात् तिनटै पार्टमा 3 3 3 भनेर ब्यान्ड स्कोर 9 हुन्छ है त। Speaking module in IELTS requires your communicative skill to talk with the examiner in different subject matters. You have to use a wide range of vocabularies भनेको वर्ड्सहरू and grammatical structures. You should make your answers more reasonable and logical to convince the examiner. Speaking is an art, thus you should speak clearly and fluently. You have to prepare various questions to learn different ideas भनेको छ। म तपाईँलाई a lot of questionsहरू provide गर्नेछु। मेरो अनलाइन र अफलाइन क्लासमा तपाईँहरू जोइन पनि गर्न सक्नुहुनेछ। Now writing. अब राइटिङको कुरा गर्दाखेरि हामीलाई राइटिङको बारेमा बुझ्नु जरुरी छ। राइटिङ इक्जाम अब हामीलाई यो वर्षबाट चाहिँ राइटिङ फर्स्टमा आउनेछ। त्यसकारण तपाईँ राइटिङ पछि लिसनिङ हुन्छ, लिसनिङको पछाडि रिडिङ हुन्छ। यो तिनटै इक्जाम एउटै दिनमा हुन्छ भने स्पिकिङ इक्जामको एक दुई दिन, 3 दिन या 4 दिनसम्म अगाडि र पछाडि हुनसक्छ। तपाईँ एकदमै लकी हुनुहुन्छ भने एउटै दिन परिदिन सक्छ मर्निङमा। अब आउनुहोस्, राइटिङलाई दुई भागमा बाँडिएको हुन्छ, एउटा राइटिङ टास्क वान, अर्को राइटिङ टास्क टू। राइटिङ टास्क वानमा एकाडेमिक र जिटियुकेभिआई भनेर बाँडिएको हुन्छ। यो भनेको पढ्ने जानेको लागि भयो भने यो भनेको वर्किङको लागि हुन्छ। अब आउनुहोस् त, यसमा 7 क्वेसन्स हुन्छ, 20 मिनट्स हुन्छ पर क्वेसन, 150 वर्ड हुन्छ, ब्यान्ड स्कोर 3 हुन्छ। यो पढ्न जाने विद्यार्थीहरूको लागि हो भने यसमा वर्किङमा 3 लेटर्स हुन्छ, 20 minutes, 150 words, band score 3 हुन्छ। भने यो राइटिङ टास्क टू भनेको दुइटैको लागि, पढ्न जाने र काम गर्न जानेको लागि बराबर हुन्छ, एउटै हुन्छ। यसमा 5 essays, 40 minutes per question, 250 words, band score 6। हामीले 5वटा एसे पढ्छौँ भने इक्जाममा एउटा मात्रै एसे आउने गर्छ। यहाँ 3टा लेटर पढ्छौँ, इक्जाममा एउटा मात्र आउने गर्छ भने यहाँ 7वटा क्वेसनमा इक्जाममा एउटा मात्र आउँछ। ल, अब यसैको लागि हामी विस्तृत बुझ्छौँ। Now welcome back students. I am going to teach you about IELTS writing, IELTS writing module. यसमा कुन कुन पर्छन् त? IELTS राइटिङमा राइटिङ टास्क 1 र राइटिङ टास्क 2 गरेर दुई भागमा बाँडिएको हुन्छ। राइटिङ टास्क 1 पनि दुईटामा बाँडिएको हुन्छ, एउटा एकाडेमिकको लागि भयो भने अर्को जिटी या युकेभिआईको लागि। यो भनेको वर्किङलाई भयो र यो भनेको पढ्न जानेलाई भयो। अब पढ्न जाने विद्यार्थी भाइ बहिनीहरूको लागि एकाडेमिकमा 7वटा क्वेसन पर्ने गर्छन्। यसमा 7वटा क्वेसन मध्येबाट इक्जाममा एउटा आउने गर्छ। अब हेर्नुहोस् त, यो जुन फर्स्ट 4 क्वेसन छ नि, यो फर्स्ट 4 क्वेसनबाट चाहिँ कहिले कहिले अलग अलग आइदिन सक्छ, तर कहिलेकाहीँ they can be combine each other. जस्तो पाइ चार्ट र लाइन ग्राफ सँगै मिक्स भएर आइदिन्छ एउटै क्वेसनमा। लाइन ग्राफ र बार ग्राफ अथवा पाइ चार्ट र टेबल, बार ग्राफ र टेबल, लाइन ग्राफ र टेबल भनेर मिक्स भएर आइदिन सक्छन् या अलग अलग आउन सक्छन्। तर यो बाँकी रहेका तिनवटा क्वेसन चाहिँ जहिले पनि अलग अलग आउने गर्छन्। म्यापमा पास्ट र प्रेजेन्टको बारेमा, प्रेजेन्ट र फ्युचरको बारेमा कम्पेरिजन गर्न आउँछ भने फ्लो चार्ट भनेको प्रोसेस जस्तै हुन्छ, यसमा स्टेप बाई स्टेप एरो दिएको हुन्छ। प्रोसेस राइटिङ भनेको म्यानमेड अथवा आर्टिफिसियल भन्छौँ, जस्तो कि सिमेन्ट प्रोडक्सन हुनसक्छ अथवा म्यानुफ्याक्चरिङ अफ कफी हुनसक्छ। नेचुरल भनेको चाहिँ लाइफ साइकल, अर्थात् यो प्रोसेस राइटिङलाई पनि दुई भागमा बाँडिएको हुन्छ, म्यानमेड र नेचुरल। अब सातवटा क्वेसनमा म हजुरलाई फेरि भनिदिन्छु, pie chart, line graph, bar graph, table, map, flow chart र प्रोसेस गरेर बाँडिएको हुन्छ। अब आउनुहोस्, वर्किङलाई जुन जान चाहँदै हुनुहुन्छ उहाँहरूले पढ्नुपर्ने भनेको टास्क वानमा लेटर्स हो। लेटर राइटिङमा इन्फर्मल भनेको पर्सनल भयो, सेमी फर्मल र फर्मल। लेखाइ तरिका एउटै हुन्छ।
यसलाई पनि 20 मिनट हुन्छ भने यहाँ पनि 20 मिनट हुन्छ तपाईँलाई। यो तिनवटा मध्येमा इक्जाममा एउटा आउँछ, यो सातवटा मध्येमा इक्जाममा एउटा मात्र आउने हो। नम्बर अफ वर्ड भनेको 150 वर्ड लेख्नुपर्छ। मैले टाइम भनिहालेँ, यसमा दुइटै लाइनमा प्याराग्राफ, 4 प्याराग्राफ गर्नुपर्छ भने ब्यान्ड स्कोर 3 मात्र हुन्छ। ल, अब आउनुहोस् त, हामी राइटिङ टास्क 2 पढ्छौँ। राइटिङ टास्क 2 भनेका यो सेम फर अल भनेको एकाडेमिक स्टुडेन्ट्स र जिटी स्टुडेन्टको लागि यो क्वेसन एउटै हुन्छन्। यसमा हजुरले यो 1, यो 2, 3, 4 र 5 वटा हामीले एस्से पढ्छौँ। 5वटा एस्सेमा इक्जाममा चाहिँ एउटा मात्र एस्से आउने गर्छ। यसमा ओपिनियन एस्से, यसलाई हामीले एग्री या डिसएग्री एस्से भन्छौँ भने advantage and disadvantage is the next essay. Next one problem and solution essay, fourth discussion essay, and the fifth number is two-part essay. This is also called direct question essay or double question essay. So among these 5 essays, in your examination time, one essay can be asked. One more thing, opinion essay भनेको चाहिँ इक्जाममा धेरै पटक सोधिएको क्वेसन हो। यसमा 75% चान्सेस हुन्छ भने एडभान्टेज र डिसएडभान्टेज एस्सेमा चाहिँ 10% चान्सेस हुन्छ इक्जामको लागि। बाँकीको तिनवटा एस्सेहरू प्रब्लम सोल्युसन, डिस्कसन र टु पार्ट एस्से भनेको 5-5% सम्भावना हुन्छ है, योभन्दा बढी चाहिँ आउँदैन। त्यसकारण तपाईँहरूले स्पेसली केयर गरेर फोकस गर्ने भनेको एग्री डिसएग्री एस्से पनि यसमा पर्छन्, लेखाइ फरक हुन्छ। ओपिनियन भनेको हामीले ओपिनियन दिनु पर्यो, आफ्नो ओपिनियन। एग्री डिसएग्री भनेको हामीले एग्री छ भने त्यो पनि लेख्नु पर्यो र हामी डिसएग्री किन भएनौँ त्यो पनि लेख्नु पर्यो, राइट? यो एस्से पाँचवटा मध्येमा इक्जाममा एउटा मात्र आउँछ। अब हामी अगाडि बढ्छौँ है। अब हेरौँ त, हामी नयाँ पढ्दैछौँ फेरि। अब आएको छ रिडिङ। यस, एकाडेमिक रिडिङ। यसमा एकाडेमिक रिडिङ र जिटी रिडिङ भन्ने हुन्छ। रिडिङको लागि हामीलाई टाइम भनेको 60 मिनट हुन्छ। यो 60 मिनट्समा हामीले तिनवटा प्यासेजहरू गर्नुपर्ने हुन्छ। तिनवटा प्यासेजमा म तपाईँलाई टाइम दिइरहेको छु 60 मिनट्स फर एकाडेमिक। पहिला हामी बुझ्छौँ एकाडेमिक, अनि त्यसपछि बुझ्छौँ जिटीको बारेमा है। अब हेर्नुहोस् त, एकाडेमिक एसपिरेन्ट्सको लागि क्वेसन हुन्छ, एउटा फर्स्ट प्याराग्राफ हो। यसमा हुन्छ 1देखि 13, यो प्याराग्राफ प्यासेज फर्स्ट हो है त। यसलाई हामीले प्यासेज नम्बर 1 भन्न लेख्छौँ। प्यासेज 1मा 1देखि 13 पर्ने गर्छ भने प्यासेज टूमा चाहिँ यति क्वेसन पर्ने गर्छन्, 14देखि 27। त्यस्तै प्यासेज थ्रीमा चाहिँ 28देखि लिएर 40सम्म पर्ने गर्छन्। केही कन्फ्युजन छ? ल, अब आउनुहोस् त, फर जेनरल ट्रेनिङको लागि चाहिँ उहाँहरूलाई के हुन्छ, प्यासेज रिडिङको अलग हुन्छ। एकाडेमिकको प्यासेज अलिकति डिफिकल्ट हुन्छ भने जिटीको प्यासेज अलिकति सजिलो हुन्छ। सजिलो यस अर्थमा हुन्छ कि त्यहाँ प्यासेज ब्रेक भएको हुन्छ नि। अब हेर्नुहोस् त, उहाँहरूलाई के हुन्छ, एउटै प्यासेजलाई दुई भागमा बाँडिएको हुन्छ, 1देखि 7 र 8देखि 13। यसलाई एउटा प्यासेजलाई दुईवटामा बाँडिएको हुन्छ, क्वेसन पनि बाँडिन्छन्। अर्को फेरि हेर्नु त, प्यासेज टूमा पनि 14देखि 21 र 22देखि 27सम्म यो पनि बाँडिएको हुन्छ भने यो लास्टको प्यासेज थ्री भनेको चाहिँ सबैको लागि बराबर हुन्छ, 28देखि 40सम्म लगातार आएको हुन्छ। यसमा चाहिँ ब्रेक गर्दैनन् है। त्यसकारण जेनरली भन्दा चाहिँ यो प्यासेज थ्री चाहिँ रिडिङको अलिकति टफ हुनसक्छ समय म्यानेज गर्नको लागि। र यसरी यो जिटीको र एकाडेमिकको बारेमा हजुरले थाहा पाउनु भएपछि अब हामी यसको नम्बरको सिस्टम हेरौँ न त। तपाईँले एकाडेमिकको लागि नम्बरहरू कसरी पाउनुहुन्छ र लिसनिङको नम्बर हजुरले तपाईँ कसरी पाउनुहुन्छ, म त्यो पनि तपाईँलाई बुझाउन खोजिरहेको छु आजको क्लासमा। यो क्लास एकदमै आवश्यक छ बुझ्नको लागि। Dear students, you will get here academic score. Now if you want to get 5.5, you should secure 19 to 22. हजुरले 5.5 पाउनु छ भने 19देखि 22 बिचमा आयो भने पाउनुहुन्छ। यदि 6को लक्ष्य छ भने 23देखि 26सम्म हजुरले एन्सर करेक्ट गर्यो भने मिल्ने सम्भावना हुन्छ। 6.5 पाउनको लागि 27देखि 29, 7 पाउनको लागि 30देखि 32, त्यस्तै 7.5 पाउनको लागि 30देखि 34 र माथि हजुरले स्कोर तपाईँको ब्याकग्राउन्डमा स्क्रिनमा हेर्दै हुनुहुन्छ र यसबाट तपाईँले बुझ्नुहुनेछ। यो भनेको एकाडेमिक भाइ बहिनीहरूको लागि हो भने अब हामी कुरा गर्छौँ जनरल ट्रेनिङको लागि। जनरल ट्रेनिङको लागि उहाँहरूले हेर्नुपर्ने कुरो भनेको स्कोरमा फरक छ। यता 23देखि 26सम्म आउँदा 6 हुन्छ भने उहाँहरूले 30देखि 31 आउँदा बल्ल 6 हुन्छ।
राइट? अब युकेको लागि जान चाहनु हुनुभएकोलाई चाहिँ 15देखि 18 आयो भने पास हुनुहुन्छ, 4 आउँछ। तर त्यही अवस्थामा क्यानाडा गएर वर्किङ गर्न चाहनुभएको हुनुहुन्छ भने 23देखि 26सम्म आउनुपर्छ, 5। यहाँ मिनिमम चाहिँ उहाँहरूले 19देखि 22सम्म 4.5सम्म आउनुपर्छ। That is the required. ल, यो चाहिँ वर्किङको लागि भयो भने उतापट्टिको तपाईँको जनरल एकाडेमिकको लागि भयो। उता जनरल ट्रेनिङ, यता एकाडेमिक। अब हामी पढ्छौँ लिसनिङको बारेमा। लिसनिङ भाइ बहिनीहरूको सबैभन्दा धेरै स्कोर आउने भनेको नै लिसनिङमा हो। Now my students, being continue for this listening of IELTS, you should learn about this. हामी लिसनिङकै बारेमा बुझ्नको लागि यसमा भएका चारवटा पार्टहरूको बारेमा बुझ्न जरुरी छ। प्रत्येक पार्टमा 10 10 क्वेसनहरू आउने गर्छन् र यो पार्ट 1 सजिलो हुने गर्छ। यसमा चाहिँ की इन्फर्मेसनहरू सजिलै त्यहाँ भनिरहेको हुन्छन् स्पेलिङसहित। यसमा दुईजना स्पिकरले बोल्ने गर्छन् भने पार्ट 2मा चाहिँ एकजना मात्र बोल्नुहुनेछ। पार्ट 3मा दुई, तिन या चारजनाले बोल्नुहुन्छ भने पार्ट 4मा चाहिँ एकजना मात्रै बोल्नुहुन्छ। यस अर्थमा पार्ट 1 दुईजना, पार्ट 3मा दुई, तिन, चार, पार्ट 2 र पार्ट 3मा, पार्ट 4मा चाहिँ एक एकजनाले मात्र बोल्नुहुनेछ स्पिकर, है त। अब हेर्नुहोस् त, note, you will have 1 to 40 questions and the audio will be played only once. You also have extra 10 minutes to transfer your answer into the answer sheet. The duration of the listening test depends on its audio clip भनेको छ नि, अडियो क्लिपमा भर पर्ने हुन्छ। सामान्यतया लिसनिङको अडियो भनेको 22 मिनटदेखि लिएर 33 मिनटसम्मको, 33 मिनटसम्मको हुने गर्छ। अब हेर्नुहोस्, यो स्कोर हो। तपाईँले कति क्वेसनहरूको एन्सर मिलायो भने त्यो स्कोर पाउनुहुन्छ त। जेनरली कुरा गर्दा 6 स्कोर पाउनको लागि तपाईँले 23देखि 25सम्मको एन्सर मिलाउनु पर्ने हुन्छ। 6.5 पाउनको लागि 26देखि 29सम्मको हजुरले मिलाउनुपर्छ। त्यस्तै 30देखि 31सम्म आयो भने हजुरको 7 हुन्छ भने 32देखि लिएर 34सम्म आयो भने 7.5 हुने गर्छ र यसरी माथि तपाईँको स्कोर आउने गर्छ। सो लिसनिङ भनेको एउटा इजी ब्यान्ड हो, मोड्युल हो। यसमा तपाईँलाई स्कोर ल्याउन गाह्रो हुँदैन, टेक्निक्सहरूले बुझ्नुभयो भने। यसमा अस्ट्रेलियन, अमेरिकन र युकेको एक्सेन्टहरू युज गरेको हुन्छ, टोनहरू। र यसमा नेटिभ स्पिकरले बोल्ने गर्दा हामीलाई चाहिँ न्युज पेपरहरू पढ्ने, इङ्ग्लिस कमेन्ट्रीहरू हेर्ने, इङ्ग्लिस प्रोग्रामहरू हेर्दाखेरि बल्ल हामीलाई चाहिँ त्यो टोनहरू हामीले क्याच गर्न सक्छौँ। सकेसम्म लिसनिङमा चाहिँ स्पेलिङ बिगार्न पाइँदैन। स्पेलिङ बिगाऱ्यो भने हामीले S, singular noun, plural noun र नम्बर छुट्यो भने नम्बर आउँदैन। सबै एन्सरहरू तपाईँले क्यापिटलमा सार्नुपर्ने हुन्छ एन्सर सिटमा। यस भिडियो हेरिरहनुभएका मेरा विद्यार्थीहरू र अन्य अडियन्सहरू जसले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले यसमा प्लिज लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र केही तपाईँलाई कस्तो खालको भिडियोहरू चाहिएको छ, कमेन्ट गर्न नबिर्सिनुहोला। Thanks for watching once again.